तपाईँ हामी देख्न सक्छौँ यो फर्पिङ नजिकै रहेको डल्लु बजार बस्ती देख्न सकिन्छ। यो फर्पिङ डल्लु बजार हो। अब ठ्याक्कै डल्लु बजार हुँदै हामी अगाडि बढ्यौँ भने यो दक्षिण काली जाने सडक चाहिँ नछोडी जाने हो भने हामी शेष नारायण मन्दिरतर्फ हामी पुग्न सक्छौँ। हामी अगाडि शेष नारायणतर्फ बढिरहेको अवस्था हो। तपाईँ हामी देख्न सक्छौँ म यसरी अगाडि बढिरहेको छु। शेष नारायण तीर्थस्थलतर्फ अगाडि बढेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। आज हामी नेपालको चार नारायण मध्येको एउटा प्रमुख स्थल शेष नारायण तीर्थस्थलतिर लागौँ भन्न चाहन्छु। तपाईँ हामी शेष नारायण मन्दिरतर्फ हामी लागिरहेको छौँ, अगाडि बढौँ भन्न चाहन्छु। यसरी बढ्दै जाँदाखेरि हामी फर्पिङ जाने यो सडक नछोडी जाने हो भने हामी पुग्न सक्छौँ शेष नारायण मन्दिर भन्न चाहन्छु। हामी अगाडि बढ्दै जाँदा यहाँ सुन्दर दृश्यहरू देख्न सकिन्छ। सुन्दर बजार बस्ती डाँडा काँडा हुँदै हामी अगाडि बढ्दै हामी यो दक्षिणकाली फर्पिङ सडक हुँदै जाँदैछौँ। यो सडक भनेको तपाईँ हामी काठमाडौँबाट हेटौँडा जान सकिने सडक हो भन्न चाहन्छु। यो महत्त्वपूर्ण सडक अगाडि हामी हिँडिरहेको छौँ र हामी शेष नारायण मन्दिरतर्फ हामी अगाडि लागिरहेको छौँ भन्दै म अगाडि बढिरहेको छु। दर्शकवृन्द साथीहरू, डल्लु बजार बस्ती हुँदै हामी यता फर्पिङ दक्षिण कालीतर्फ मोडिँदै जाँदाखेरि अगाडि बढ्दै जाँदाखेरि एउटा यहाँ सानो गाउँ बस्ती देखिन्छ, बजार बस्ती भनौँ। गाउँ बस्तीबाट बजार बस्तीमा स्तरोन्नति हुँदै गरेको बजार बस्ती। अब यो बजार बस्तीको नाम चाहिँ सतीखेल रहेछ। हामी सतीखेल बजार बस्तीमा आइपुग्यौँ। ओ कस्तो राम्रो फुल, ढकामक्क फुलेको फुलमा आइपुग्यो। कस्तो फुल फुलेको, यसरी फुलहरू सुन्दरताले भरिएको गाउँ रहेछ। ओहो, मौरीहरू पनि चरिरहन्, चरान, मौरीको चरान, मौरीहरू चरिरहेको देख्न सकिन्छ, फुलको रसहरू लिँदै गरेको। यसरी म अगाडि बढेँ। सतीखेल गाउँ बस्तीमा हामी छौँ। अब यो सतीखेलबाट चाहिँ हामी ठ्याक्कै अगाडि अलिकति केही बेर पछाडि अगाडि अगाडि लम्किँदै जाँदाखेरि चाहिँ पछाडि त लम्किने कुरै भएन, अगाडितिर लम्किनु पर्यो। किनभने हामी अगाडि बढिरहेको छौँ नि त। हामी अगाडि जाने हाम्रो गन्तव्य स्थान शेष नारायण मन्दिर हो। हामी शेष नारायण तीर्थस्थलतिर हामी लागिरहेको छौँ, त्यस क्षेत्रको भ्रमण गर्न लागिरहेको छौँ। तपाईँहरूलाई त्यहाँ जाँदाखेरि कसरी जानुपर्छ भन्ने पनि तपाईँलाई बताउँदै गर्दा भन्न चाहे, यो जानको लागि चाहिँ तपाईँ हामी कसरी आउने भन्ने कुरो त सबैलाई थाहा होला, तर कतिलाई थाहा नहुँदाखेरि भन्नै पर्छ यो ठाउँ कसरी आउने भन्यो भने यो रिङ रोड चक्रपथ बल्खु हुँदै हामी चोभार हुँदै टौदा हुँदै हामी बाँसबारी हुँदै हामी यहाँ डल्लुमा आइपुग्छौँ। डल्लु पछाडि अगाडि बढ्दै जाँदाखेरि हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामी दक्षिणकालीतर्फ जाँदै गर्दा हामी शेष नारायण मन्दिर आइपुग्छौँ। शेष नारायण तीर्थस्थलतिर हामी जाँदै गरेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी शेष नारायणतर्फ अगाडि बढिरहेको छौँ र यहाँ आउनुको लागि चाहिँ तपाईँ हामी यो करिब करिब रिङ रोड चक्रपथबाट चाहिँ टौधा 7 किलोमिटर छ भने दक्षिण काली करिब 17 किलोमिटर छ। अब त्यो हिसाबले चाहिँ यहाँ आइपुग्नलाई चाहिँ ठ्याक्कै कति लाग्छ भने अब 13-14 किलोमिटर होला यहाँ आइपुग्नलाई भन्न चाहन्छु। यसरी यो फर्पिङ क्षेत्र चाहिँ नस्पतिले प्रसिद्ध हो। तपाईँ हामी देख्न सक्छ नस्पतिको घारी देख्न सकिन्छ। तलतिर नस्पति यसरी फलेको छ कि नस्पति, तपाईँ हामी तलतिरको नस्पति घारी देखिन्छ, नस्पति बगान हो भने यता माथितिर नस्पति देख्न सक्नुहुन्छ। नस्पति फलेको, नस्पति लटारम्मै फलेको दृश्य हामी देख्न सक्छौँ भने हामी यसरी नस्पति बगान हुँदै हामी अगाडि बढिरहेका छौँ। हामी अगाडि बढ्न चाहन्छौँ।
र अगाडि बढेको दृश्य हेर्नुहोला। हामी यसरी अगाडि बढ्दै जाँदा यहाँ नेपाल काल गोरोयल बाल निकेतन देख्न सकिन्छ। अगाडि हामी काल गोरोयल बाल निकेतन नेपाल कुष्ठरोग निवारण सङ्घद्वारा सञ्चालित एउटा विद्यालय रहेछ। त्यतातर्फबाट हामी यता अगाडि बढ्यौँ। हामी यसरी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यता मासतिर पनि गुम्बा रहेछ। हामी गुम्बा जाने बाटो देख्न सक्छौँ। सुन्दर ठाउँ। यसरी हामी अगाडि बढ्दै जाँदाखेरि हामी अब केही बेरमै हामी शेष नारायण तीर्थस्थल पुग्न सक्छौँ। अब हामी फाइनल्ली आइपुग्यौँ शेष नारायण तीर्थस्थलमा। हामी आइपुगेको अवस्था हो। ठ्याक्कै हामी अगाडि आइपुगेको दृश्य तपाईँ देख्न सक्छौँ। यहाँको वरिपरिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। अब अगाडि हामी ठ्याक्कै आइपुगेको छौँ। दर्शकवृन्द साथीहरू, यहाँ शेष नारायणसँगै एउटा गेट देख्न सकिन्छ। यहाँ यो गेटभित्र पनि प्रवेश गरौँ, के छ कसो छ। यता पार्टी रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यता यो तीर्थस्थलकै प्राङ्गणसँगै रहेको हो, त्यसैले यो पनि शेष नारायणको एउटा भाग हो भन्न चाहन्छु। यहाँ पार्टी रहेछ, हामी तपाईँ देख्न सक्छौँ। अब यस्तो किसिमको एउटा यहाँ दृश्य देख्न सकिन्छ। पुरानो पार्टी तर ऐतिहासिक सम्पदा भएको हुनाले हेरौँ एकपल्ट, यता पनि आँखा लगाउँ। यस्तो रहेछ यो यहाँको दृश्य देख्न सकिन्छ। यस्तो किसिमको दृश्य देख्न सकिन्छ। यो राष्ट्रिय सम्पदा, ट्रेडिसनल कल्चर, संस्कार संस्कृति हाम्रो एउटा राष्ट्रिय सम्पदा हुनाले हामीले यो विभिन्न हाम्रो मठ मन्दिरहरू हामीले हेरौँ, अवलोकन गरौँ, भ्रमण गरौँ भन्न चाहन्छु। यस्तो रहेछ यहाँको मासतिर शेष नारायण सँगै रहेको यो पाटी पौवा अनि माथि बौद्ध स्तूपहरू देख्न सकिन्छ। वारीबाट पारीतिर लाग्छौँ हामी। ल यसरी हामी अगाडि बढ्यौँ। तपाईँ हामी देख्न सक्छौँ यहाँ पोखरी रहेछ, यसरी पोखरी देख्न सक्छौँ। अब यसरी अगाडि हामी जाने हो भने हामी दक्षिणकाली पुग्न सक्छौँ र दक्षिणकाली हुँदै हामी हेटौडा जाने बाटो पनि हो यो। र अब यसरी तपाईँहरूलाई देखाउन चाहे शेष नारायण तीर्थस्थल अगाडि हामी आइपुगेका छौँ। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ एउटा कुण्ड छ, राउन्डेबल गोलो आकारको देख्न सकिन्छ भने यतापट्टि पनि यस्तो रहेछ। हो, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण नेचुरल गड गिफ्टेड देख्न सकिन्छ। यस्तो पोखरी कुण्डहरू देख्न सकिन्छ, रुखका जराहरू देख्न सकिन्छ। ल यस्तो पोखरी रहेछ। र हामी यतातिर अब यसरी देख्न सक्छौँ अगाडिको यहाँ पोखरी हेरौँ। यहाँ पोखरीमा पर्यटकहरू पनि आगन्तुकहरू पाहुनाहरू प्रशस्त आउनुभएको देख्न सकिन्छ। उहाँहरू यहाँ भिजिटमा आउनुभएको छ यो पर्यटकीय स्थल र यो प्रकृतिले भरपूर्ण ठाउँ रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ माछा पनि रहेछ, माछा पनि पालिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ माछाहरूको बथानै रहेछ। तपाईँ हामी देख्न सक्छौँ माछाको बथान। बाफ्रे बाफ्रे बाफ्रे, माछा सलबलाएको देख्न सकिन्छ। माछाको बथानै रहेछ यहाँ यतापट्टि भने यतापट्टि पनि माछा देख्न सकिन्छ। ल माछा यस्तो खैरो खैरो कालो कालो रङको माछाहरू देख्न सकिन्छ। यस्तो छ माछा देख्न सकिन्छ भने अब हामी मुख्य मासतिर मन्दिरतर्फ हामी लाग्छौँ। अगाडिको यस्तो छ यो अगाडिको दृश्य र यहाँ पर्यटकहरूको ठुलो मात्रामा आगमन भएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। Excuse me, म अब यसरी अगाडि बढेँ यो सुन्दर ठाउँमा र यो प्राकृतिक नेचर हेर्नुहोस् त, गड गिफ्टेड ठाउँ, यस्तो ठाउँमा हामी आइपुग्यौँ। सुन्दर ठाउँ रहेछ यो शेष नारायण मन्दिर भनिन्छ। यो शेष नारायण तीर्थस्थलमा हामी आइपुगेका छौँ। यो तीर्थस्थलको कुरा गर्दा यहाँ आउँदै गर्दा तपाईँ हामी दुई चारवटा कुरा गर्नै पर्छ यो ठाउँको, किनभने यो काठमाडौँ उपत्यकामा रहेको मुख्य नारायण मध्येमा शेष नारायण हो। चार नारायण रहेको कुरा स्मरण गराउन चाहन्छु। चार नारायण मध्येमा एक इचङ्गु नारायण हलचोकमा रहेको छ भने विशङ्खु नारायण ललितपुरमा रहेको छ। अब त्यस्तै गरेर तपाईँ हामी देख्न सक्छौँ शेष नारायण, यो शेष नारायण फर्पिङमा रहेको छ, काठमाडौँ फर्पिङमा। त्यस्तै गरेर चाँगु नारायण चाहिँ भक्तपुरमा रहेको छ। तपाईँ हामी भन्न सक्छौँ चाँगु नारायण वर्ल्ड हेरिटेजमा पनि सूचीकृत एउटा प्रसिद्ध सम्पदा हो, राष्ट्रिय सम्पदा नेपालको, र पहिलो सम्पदा पनि हो। नारायणहरू चार नारायणमा पहिलो चाँगु नारायण प्रसिद्ध वर्ल्ड हेरिटेजमा पनि सूचीकृत एउटा चाँगु नारायण, त्यसमध्येको चार नारायण मध्येमा यो शेष नारायण हो भन्न चाहन्छु। अब यो प्रसिद्ध नेपालको एउटा प्रसिद्ध तीर्थस्थल, नेपालको मात्र नभई यो संसारभरि वर्ल्ड संसारभरिबाटै यो भ्रमणको लागि पाल्नुहुने ठाउँ हो। र तपाईँ हामी देख्न सक्छौँ यसरी यो सिँढी भएर माथितिर जानुपर्ने रहेछ। अब सिँढी भएर हामी अगाडि बढौँ। म यसरी सिँढी हुँदै उक्लिँदै अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी अगाडि बढौँ भन्न चाहन्छु। माथितिर हामी बढ्दै जाँदाखेरि हामी यो शेष नारायणको भित्री स्थानमा हामी इन्ट्री हुन्छौँ, प्रवेश गर्छौँ भन्न चाहन्छु। अब यसरी म अगाडि बढेँ। यतातिर वरिपरिको वन जङ्गलहरू यस्तो देख्न सकिन्छ। अब यो बडो चट्टान ढुङ्गा मुनि रहेको अवस्थित भएको रहेछ। तपाईँ देख्न सक्छ माथिबाट चट्टान। ओ ल हेर्नुहोस् त, पहरा मुनि रहेको एउटा तीर्थस्थल हो, प्रसिद्ध तीर्थस्थल। हामी तपाईँ देख्न सक्छौँ यसरी यस्तो रहेछ। यहाँ माथितिरको दृश्यहरू तपाईँ हामी देख्न सक्छौँ। जङ्गल डाँडा मुनि रहेको यो तीर्थस्थल यसरी हामी तपाईँ देख्न सक्छौँ। भने हामी यतातिर झर्दाखेरि के कस्तो दृश्य देख्न सकिन्छ। यता माथितिर गुम्बा पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यता गुम्बाको मेन गेट देख्न सकिन्छ, तपाईँ हामी यसरी देख्न सक्छौँ भने। हो ल हेर्नुहोस् त, यस्तो ढुङ्गाले खोपेको ठाउँहरू देख्न सकिन्छ। ल हेर्नुहोस् दुलोहरू, यस्तो किसिमको ढुङ्गामा खोपिएको यो प्राकृतिक सुन्दरताले भरिएको दृश्यहरू देख्न सकिने रहेछ। यो डाँडा काँडा, यो पहाडा मुनि रहेको यो सुन्दर ठाउँ रहेछ। अब यसरी म तलतिर झरेँ। अब यता वरिपरिको दृश्य अवलोकन गराउँदै हामी भ्रमण गर्दै यता तलतिर के छ त्यो तलतिर पनि यसो यहाँको अवलोकन गरौँ। यसरी बढ्न सकिन्छ अगाडि, यता पनि जान सकिने रहेछ। यता अगाडि यस्तो ठाउँ रहेछ यतापट्टि जाने ठाउँ, गुम्बातर्फ जाने यो सिँढी रहेछ। भनेदेखि हामी अब यता प्रसिद्ध तीर्थस्थल अगाडि प्राङ्गणतिर यसरी वरिपरिको यो भ्रमण गर्दै दृश्यावलोकन गर्दै सुन्दर दृश्यहरूसँग चाहिँ लुकामारी खेल्दै यहाँको अवलोकन गर्दै यो ठाउँबाट चाहिँ म अब यसरी झर्दै गर्दा यहाँको भ्रमण गरेर यहाँको अवलोकन गराउँदै साथीभाइ दर्शकवृन्द साथीहरूलाई बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।